काठमाडौँको बल्खुस्थित तरकारी बजारका अधिकांश तरकारी विक्रेताले बिल बिजक बिना नै तरकारी खरिद तथा बिक्री गर्ने गरेको पाइएको छ। उद्योग वाणिज्य तथा आपूर्ति विभागको टोलीले सोमबार बिहान गरेको अनुगमनका क्रममा सो तथ्य फेला परेको हो। अधिकांश तरकारी पसल दर्ता छैनन् भने तरकारी खरिदको बिल समेत उनीहरूसँग नभएको अनुगमन टोलीले फेला पारेको छ। कानुनको दृष्टिमा अवैध रूपमा सञ्चालन भइरहेका झन्डै 90% तरकारी विक्रेतासँग तरकारी खरिदको कुनै पनि किसिमको अभिलेख नरहेको फेला परेको छ। एका बिहानै राजधानी बाहिरबाट आउने तरकारीका ट्रकसँग तरकारी झार्ने र खुद्रा तथा थोक बिक्री गर्ने गरेका व्यापारीलाई ट्रकबाट झारिएको तरकारीको मूल्यको दर समेत थाहा नभएको पाइएको छ। उनीहरू ढुक्कसँग भन्दै थिए, बिक्री मूल्य निर्धारण भएपछि बिक्रीको आधारमा तरकारीको मूल्य तोकिनेछ। ट्रकबाट झारेको तरकारीको खरिद र बिक्री मूल्य कति भन्ने उत्तर समेत व्यापारीले अनुगमन टोलीलाई दिन सकेनन्। खरिद बिल र बिक्री दरका बारेमा नै निकै बेर दुई पक्षीय बीच वादविवाद चलिरह्यो।
60 रुपियाँ किलो दिन्छु तँलाई भनेर ल्याएको छ भने अब यहाँ हाम्रो चाहिँ तपाईँको जस्तै आवश्यकता चाहिँ तपाईँको 20 टन छ, तर आउन चाहिँ तपाईँको 30 टन आइदियो भने हामीले घटाएरै दिनुपर्ने
बढी झऱ्यो भने
ठिक हो सर। होइन, अनुगमन गर्दाखेरि काठमाडौँले तरकारी कति खपत गर्छ भनेर त्यति पनि अनुगमन गर्नु पऱ्यो क्या सर।
मुला 71 लेखा छ होइन, केजी हो कि रुपियाँ हो कि के हो
यो चाहिँ बुझाउन, यो को हो यो मान्छे आउन, यो
झोला हो, बोरा हो सर, बोरा।
यो चाहिँ उहाँहरूले भरियाले बाँडेको लिस्ट हो सर।
अनि तपाईँले
यो भरियाले बाँडेको लिस्ट हो, यो होइन।
यही 71लाई चाहिँ कति पैसामा बेच्नुहुन्छ त? 71 केजी हो कि
केजी होइन, बोरा हो।
यो
तपाईँले मूल्य थाहा नपाएर कसरी बेच्नुहुन्छ के? मूल्य त थाहा पाउनु पर्यो नि त तपाईँहरूले।
हामीलाई अहिले हामीलाई सामान झार्दै यसरी बेच भन्न गाडीवालाले भने हुन्छ सर, हामीले
कसरी थाहा हुन्छ? अनि तपाईँलाई उसले दिया होला नि त, तपाईँले मैले यतिमा दिएँ अनि तपाईँले बेच्ने यतिमा होला भनेर के
सामान झार्दैछ अहिले भन्छ।
भन्छन् सर, अहिले
बोलाउनु न ती मान्छेलाई।
तपाईँले यहाँबाट दिँदाखेरिको बिल,
यहाँबाट दिँदाखेरिको बिल पनि छ हाम्रो, तर अहिले
बिल दर्ता खोइ तपाईँको?
बिल दर्ता यस्तो हामी प्रोसेसमा छ अहिले। प्यान
सङ्कलक भएपछि व्यवसाय भयो
प्यान प्रोसेसमा छ अहिले।
यस्तो कि सर?
हजुर, प्यान दर्ता अहिले प्रोसेसमा छ हामी, होइन?
अर्को फर्म दर्ता पनि देखाउनुहोस् न।
फर्म दर्ता त हाम्रो
कति वर्ष गर्नु थाल्नु भयो?
गरेको त यहाँ यो 3-4 वर्ष भयो बल्खुमा चाहिँ।
प्यान प्रोसेसमा प्यान
अब त्यो कुराहरू कृषिमा अब हामीलाई खासै नलेज थिएन। कृषि भनेपछि अब यो किसानकै बजार भयो, त्यो अनुसार अब प्यान स्यान यताउता कुराहरू हामीलाई आएको थिएन अहिलेसम्म।
सञ्चालन गर्नु पाइएन नि।
हजुर, अब यो हामी कम्पनी मार्फतै सञ्चालित अब अहिले सबै कुरा व्यवस्थित हुँदैछ यसमा।
अब चाहिँ हुन लाग्यो।
हजुर, अहिले होइन,
नगरपालिका त गरिसकेको छ होइन, अरू चाहिँ अब
यसमा हामी सबै प्रोसेसमा छौँ। अझ हामी यता मात्र होइन, उता किसानहरूलाई पनि अब तपाईँहरूको प्यान दर्ता यदि तपाईँहरूसँग सम्भावना छैन भने होइन,
तपाईँले किन्ने हो, व्यवसाय दर्ता गर्ने हो, अनि यति यतिमा भनेर पठाउने हो।
ढुकाउनुहोस्। अबको अलि समयमा हामी सबैजना एकदम पर्फेक्टली प्यान दर्ता सहित हामी व्यवसायमा उत्रिन्छौँ।
व्यापारीको कुरा सुन्दा जो कसैलाई पनि लाग्थ्यो त्यहाँ बेवारिसे रूपमा तरकारी आउँछ, बिक्री हुन्छ अनि व्यापारीले फोन गरेर तरकारीको मूल्य दिन्छन्। उनीहरू अनुगमन टोलीसँग निर्धक्क भन्दै थिए, बजार हेरेर मूल्य निर्धारण हुन्छ। बजारमा आवश्यकताभन्दा बढी माल आए मूल्य कम हुन्छ, आवश्यकताभन्दा कम माल आए मूल्य बढी हुन्छ।
कागजपत्र
तपाईँको खरिद सामान किनेको बिल हेर्नु न।
हाम्रो
अरूको अहिले त्यहाँ भयो, तपाईँकोमा किन भएन? त्यस्तै तपाईँको भएन। खै त तपाईँ प्यान दर्ता खै लिएर आउनुहोस् न त, हामी
माथि छ कि अफिस
अफिस बन्द छ, अफिस खुल्यो भने हजुरलाई बुझाउ।
400-500 पसल छ, अब माल आउने 10 जनाको हो होइन।
मलाई तपाईँको मात्रै कुरा गर्दैन। यो सामान तपाईँले लिनुभयो, यो सामान लिनुभयो, यो सामान लिँदा तपाईँले उसलाई त जोसँग किन्नुभयो त्यसलाई त पैसा दिनुहुन्छ नि।
पैसा दिने 8-9 बजे व्यापार सिधेपछि दिने,
पैसा दिनुहुन्छ भन्ने कुरा त बिल हुन्छ नि।
कहिले मलाई प्यान बिलबाट पठाउँछ कहिले होइन, पालुङबाट आउँछ।
यो सामान कहाँबाट आयो?
अब पठाएकोमा हामी यतिले अलि पैसा जान्दैन, कममा पैसा जान्छ भन्छु के हामी। पैसा त्यतिकै प्यान बिल हो।
अनि यो कहिलेको हो? प्यानमा त छापेको हुन्छ तपाईँ बिल नम्बर चाहिँ। के हो खै भाउ? खै भाउ खै जम्मा कति पैसा खै?
जम्मा यसमा
यो कसले लगायो पैसा? यो अक्षर र यो अक्षर एउटै छ।
यो हामीले उसलाई सोधेको फोनमा उसले होइन, कतिले बिक्छ होइन, अहिले 85मा बिक्छ त 80ले उसलाई पैसा दिने भनेर भनिदिने, 2-4-5 रुपियाँ नफा राखेर।
त्यस्तो हुन्छ तपाईँको यो त मिलेन नि त, बिलहरू मिलेन।
कहिले फेरि खुर्सानी मेरो व्यवसायको छ,
अरू को कोसँग देखाउनु लिनुहुन्छ?
3 बजेदेखि 5 बजीसम्म बेच्छ होइन, त्यसपछि
तरकारी विक्रेता दामोदर नेपालले कुनै पनि तरकारीको निश्चित मूल्य नहुने दावी गर्दै एउटै तरकारीको 3-4 थरी मूल्य हुने बताउनुभयो।
250 रुपियाँ, किनभने मेरो क्वालिटी छैन सर।
यो तरकारीको पनि 3-4 थरी भाउ हुन्छ सर। अब यो सरहरूलाई सोद्धा चाहिँ नौलो लाग्छ। म यो बोडी जस्तो अहिले बजारमा 400 छ, म यो 250 नि बेच्छु, 200 नि बेच्छु। मेरो क्वालिटीको छैन। क्वालिटी नभएपछि किन्न आउने व्यापारीले राम्रो चिज कहाँ छ त्यसलाई हाराडुस गरेर किन्छ, खाने कस्टमरले राम्रो देखेपछि खाइहाल्छ। अब मेरो यो नराम्रो चिज छ भनेपछि त्यसलाई मैले सस्तैमा बेच्नुपर्ने हुन्छ। लाने त्यो लगेर जुन खुद्रा पसल बेच्ने पनि सस्तैमा बेच्नुपर्ने हुनाले अब यसको मूल्य फिक्स भन्ने चाहिँ हुनुहुन्छ। अब यो बोडी 400 छ, मेरो बोडी 250 छ बजारमा। अब म 200ले पनि बेच्छु। अब जस्तो हिजोको बाँकी रह्यो, म अब यो सस्तोमा पाएँ भने 150 रुपियाँ ढकले पनि दिन्छु।
बल्खु कृषि तथा तरकारी बजारका सञ्चालक मोहन बस्नेतले डोको डोकोबाट सङ्कलन गरेर ल्याएको तरकारी चोक चोकमा बेच्ने अवस्थालाई केही व्यवस्थित गर्दै छानामुनि सारिएकोले अन्य उद्योग व्यवसाय जस्तो कृषि व्यवसायलाई हेर्न नहुने बताउनुभयो। उहाँले कानुनी रूपमा दर्ता हुने र बिल बिजक जारी गर्ने लगायतका काम भइरहेको भए पनि किसानले बिल दिने र व्यापारीले बिल काट्ने पद्धतिको सुरुवात नभएसम्म तरकारीको मूल्यलाई व्यवस्थित गर्न नसकिने बताउनुभयो।
हामीले यो कृषि बजारलाई चाहिँ हामीले पहिला कसरी हेर्थ्यौँ भनेदेखि यो सामान्य किसानहरूले घर घरमा उत्पादन गरेका तरकारीहरू बजारसम्म ल्याउने र त बजारमा चोकमा राखेर बाटामा राखेर जुन बेच्ने प्रक्रियालाई अलिकति व्यवस्थित गरेर पानीको छानालाई टहरोभित्र राखेर बेच्ने चाहिँ व्यवस्थापन हामीले व्यवस्थापन गरेको हो। त्यसले गर्दाखेरि सबै कुराहरू जस्तै एउटा उद्योगीले व्यवसाय दर्ता गरेर उद्योग गरेको जस्तो यो कृषि क्षेत्रमा त्यो खालको व्यवस्थापन भइसकेको अहिले छैन। जहिलेसम्म तपाईँले एउटा किसानले बिल दिँदैन र यहाँको साथीहरूले बिल काटेर बेच्ने सिस्टमसम्म नआइरहँदाखेरि सबै भल्गर कुराहरू हुन्। तर यहाँको व्यवसायले 10% चाहिँ नाफा आफूले ल्याएको 10देखि 20%सम्मको चाहिँ किसानले किनेकोमा 20%सम्म 10देखि 20%को सामान हेरेर बिग्रिने, आउँदा आउँदै बिग्रिने, नबिग्रिने, त्यसमा 10देखि 20%सम्मको उहाँहरूले मार्जिन राख्नुहुन्छ। जस्तै म इक्जाम्पललाई कालो चितवनबाट ल्याउने काउलीको भित्रको डाँठभन्दा बाहिर चाहिँ पात बढी हुन्छ, त्यो चाहिँ लगभग लगभग 50% नै काउलीको पात बढी हुन्छ। यहाँ हाम्रो के अरे खुद्रा व्यापारीले लाँदाखेरि त्यो पातहरू भाँचिदिन्छन् र त्यसको मूल्य चाहिँ के अरे बढ्न सक्छ।
बिल बिजक र करको ठूला ठूला कुरा गर्ने सरकारले खरिद बिक्रीको कुनै पनि अभिलेख बिना बिना दर्ता सञ्चालन भइरहेका तरकारी बजारलाई अवैध बजार भन्ने आँट भने गरेन। अनुगमन टोलीमा रहेका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीका स्वकीय सचिव सन्तोष विष्टले कानुनले कल्पना गरेको व्यवस्थित बजार नपाइएको प्रतिक्रिया दिनुभयो। अनुगमनमा अवरोध सिर्जना गरेको भन्दै एक व्यापारीलाई नियन्त्रणमा लिए पनि बिल बिजक बिना तरकारी बेच्ने र खरिद बिल बिना नै ट्रकका ट्रक तरकारी झार्ने व्यापारीलाई कानुनी दायरामा ल्याउन आवश्यक ठानेन सरकारले। यसअघिका पटक पटकका अनुगमनमा पनि मूल्य सूची, खरिद मूल्य र बिक्री मूल्य तथा बिल बिजकको समस्या देखेको अनुगमन टोलीले यसपटक पनि अर्को अनुगमनसम्मका लागि व्यापारीलाई अवैध काम गर्न छुट दिएको छ।
जे जतिसम्म समस्या देखिएको थियो अहिले पनि त्यो समस्या यथावतै रहेको देखियो। मुख्य बिल बिजककै समस्या छ। जो कलेक्टरहरूले कलेक्टर गरेर यहाँ सामान लिएर आएछन् उनीहरूमा बिल नपाइएको देखियो र बजारलाई व्यवस्थित गर्नलाई अझ पनि मुख्य गरी चाहिँ बिल बिजककै समस्या देखियो। अवस्था चाहिँ अव्यवस्थित छ। अब त्यसलाई चाहिँ दर्ता प्रक्रियामा गएको पनि कतिपय त देखियो, तर जुन मात्रामा कानुनले तोकेको चाहिँ बमोजिम मापदण्डभित्र रहेर व्यवसाय भएको त देखिएको छैन। अब त्यसलाई चाहिँ कानुनी मापदण्डभित्र चाहिँ ल्याउने हामी प्रयास गर्छौँ। अब ठ्याक्कै यो चाहिँ वैध अवैध भन्ने स्थिति त देखिएन, केही त्यहाँ चाहिँ प्रक्रिया पुरा नगरेको चाहिँ देखियो। अब अर्को पटक आउँदाखेरि हामीले फेला परेन भने कानुन बमोजिम कारवाही गर्छौँ। अहिलेको त धेरैले सचेत पनि पारेका छौँ, अवरोध गर्ने एकजनालाई गिरफ्तार पनि गरेका छौँ। बजारलाई व्यवस्थित गर्ने सन्दर्भमा कानुनभन्दा बाहिर गएर चाहिँ व्यवसाय गर्नेहरूलाई कानुन बमोजिम कारवाही हुन्छ।
विभागका निरीक्षक अधिकृत दीपक पोखरेलको नेतृत्वको अनुगमन टोली सोमबार सबेरै 3 बजे बल्खु तरकारी बजार पुगेको थियो। टोलीले 3:30 बजेदेखि बजार अनुगमन सुरु गरेको थियो।